हिजो राति आउँदाखेरि चाहिँ आजको खेल खेल्नुहुन्छ भन्ने चाहिँ लागेको थियो कि थिएन सुरुमा चाहिँ?
लागेको थियो मलाई चाहिँ।
जब 11मा पर्नुभयो, आजको भनौँ न यो जुन टोटल थियो अलिकति गाह्रै जस्तो देखिन्थ्यो डिफेन्ड गर्न होइन, के थियो त्यो इनिङ्स ब्रेकमा चाहिँ टिमको प्लान?
सिम्पली हो त्यही। अब जगत गुरु र दिपी दाइले भन्नुभएको थियो कि लाइन लेन्थमा फाल, तिमी गेम जिताउँछौ भन्ने कुराको मलाई पहिल्यै मोटिभेट गरिसक्नु भएको थियो र भित्र म एकदम खुलेर गरिरहेको थिएँ, त्यही भएर।
जुन हिसाबको स्टार्ट भएको थियो होइन, त्यो भनौँ न आफ्नो अब पावर प्ले पछि जुन एउटा रन पनि रोक्नु पर्ने थियो, विकेट पनि लिनु पर्ने थियो, त्यहाँ बलिङ गर्न जाँदा फर्स्टको फिलिङ, यो क्राउडमा खेल्दाखेरिको फिलिङ कस्तो लागिरहेको थियो त्यो बेलामा?
धेरै खुसी लागिरहेको थियो किनकि मेरो पहिलोचोटि हो यो यत्रो ठुलो लिगमा खेल्न पाउँदाखेरि। त्योमा पनि अब दिपी दाई अब आफ्नै उताको मान्छे र अब धेरै चेयर गरिराख्नु भएको थियो कि मैले पहिलो ओभरमा 2 बाउन्ड्री खाँदाखेरि पनि केही छैन, राम्रो फालिरहेको थियो, तर अलिकति केही छैन यताउति भन्ने कुराहरूले भयो, त्यही हो।
आजको आफ्नै पर्फर्मेन्स एकदम राम्रो भयो, 3.5मा 19 रन्स होइन, 5 विकेट्स होइन, आफ्नो पर्फर्मेन्सबाट कतिको खुसी हुनुहुन्छ, कसरी लिनुभएको छ?
धेरै खुसी छु। अब यो ठुलो स्टेजको गेममा अब यो यतिको हुनु धेरै धेरै राम्रो कुरा हो यो कुरा चाहिँ। र मेन कुरा चाहिँ दिपी दाई र जगत गुरुलाई चाहिँ thanks भन्न चाहन्छु किनकि उहाँहरूले धेरै मोटिभेट गरिराख्नु भएको थियो, त्यो मोटिभेट मलाई चाहिँ एकदम सुट गर्यो।
नरेन एनपिएलको डेब्यु खेलमा नै 5 विकेट एक्सपेक्टेसन्स थियो यहाँको, कस्तो भयो?
अनेस्टली म हिजो राति नै मैले प्लान गरिसकेको थिएँ, म म्यान अफ the match त लिन्छु लिन्छु, मैले पहिल्यै भनेको थिएँ, भलै होस् नहोस् भनेर।
अनि जस्तो अन्डर 19 त भनौँ न त्यति विकेट आइरहेको थिएन तपाईँलाई होइन, त्यो भनौँ न रन रोक्ने मात्र त्यो एउटा जिम्मेवारी पाइरहनु भएको थियो, कस्तो ओभरअल चाहिँ त्यो अन्डर 19 चाहिँ एउटा समाप्त गरिदिनु त हाम्रो नेपालको लागि एउटा विन पनि भयो लास्टमा चाहिँ।
त्यही हो, अब बलिङबाट चाहिँ भइरहेको थिएन, तैपनि अब आफ्नो जति सक्छ इकोनोमीमा चाहिँ राखौँ भन्ने थियो। त्यो अगाडिको 2 म्याचहरूमा भएन भनौँ, र लास्ट म्याचमा पनि अलि अझै गर्न सकिन्थ्यो, बलिङमा चाहिँ राम्रो गर्न सकिन्थ्यो, त्यो भएन। तैपनि एउटा लास्ट म्याचमा चाहिँ त्यही थियो कि पछि ब्याटिङमा चाहिँ कोल्याप्स भइरहेको थियो ब्याटिङ अर्डर। त्यसपछि मलाई चाहिँ अब शक्ति सरले भन्नुभएको थियो र धीरेन दाईले चाहिँ धेरै मोटिभेट गर्नुभएको थियो कि तिमीले गेम जिताउनु छ, तिमी जसरी पनि गेम जिताएर आउनु भन्ने थियो। र मेरो एउटा पहिलोचोटि 19 पनि थियो र त्यसैमा मैले एउटा गर्नु छ त जसरी पनि जिताउनु छ नेपाललाई भन्ने थियो। फेरि लास्टमा चाहिँ एउटा सानो ऊ भइसकेपछि अलिकता त्यहाँ छोडिसकेको थियो भनौँ।
अन्डर 19 वर्ल्ड कपमा अफगानिस्तानसँगको गेम होइन, हामीले त्यस्तै फिनिस देखाएको थियौँ। हेमन्त र तपाईँ क्रिजमा हुँदा चाहिँ के कुरा भइरहेको थियो, किनकि टार्गेट अलिक धेरै नै देखिन्थ्यो जुन हिसाबले विकेट गइरहेको थियो?
सिम्पल त्यही हो, 10-20 रनको पार्टनरसिप गरौँ भन्ने थियो। अब त्यही हेमन्तले पनि राम्रो खेलिदियो।
तपाईँले अन्डर 19मा तिनवटा, अब हामीले नेपालले तिनवटा गेम खेल्यौँ होइन, त्यो अन्डर 19को गेम खेलेर लगत्तै आउँदाखेरि चाहिँ तपाईँलाई अझ अलिकति सजिलो भएको यहाँ खेल्नको लागि?
त्यो पनि हो, सजिलो भयो किनभने उहाँको विकेटहरू र सेम यो विकेट पनि अलिकति सिमिलर छ र धेरै राम्रो पनि भयो भनौँ।
नरेन, 5 विकेट्स आफैमा स्पेसल हुन्छ, त्यो मध्ये कुनै स्पेसल विकेट रह्यो यहाँलाई एकदमै खुसी मिलेको?
5 विकेट छन त धेरै छ, तर यो ठुलो स्टेजको पहिलो धेरै नै स्पेसल छ मेरो लागि चाहिँ।
आजको 5 विकेट मध्ये स्पेसल विकेट कुनै थियो?
कुनै ब्याटरलाई आउट गर्दाखेरि कुनै स्पेसल?
त्यो पहिलो इरास्मस हो, किनकि छक्का हानिसकेपछि
अब शक्ति कोचन कोच हुँदाखेरि चाहिँ कति हेल्प भयो तपाईँको लेफ्ट आर्म स्पिनमा? उहाँ पनि लेफ्ट आर्म स्पिनर।
धेरै हेल्प भयो, किनकि मेन्टल्ली अब बलिङको धेरै कुराहरू उहाँले भन्नुभयो कि कुन सिचुएसनमा कसरी बलिङ गर्ने, हर कुराहरू मोटिभेट गर्नुभयो उहाँले।
अब नेपालको उमेरसम्म तपाईँले अब अन्डर 19 अन्डर 16 पनि खेलिसक्नु भएन। अब चाहिँ अबको टार्गेट के छ? नेपाल टिमसँग पुग्नलाई चाहिँ कम्पिटिसन धेरै छ होइन, के के कुरामा चाहिँ आफूलाई चाहिँ सुधार गर्नुपर्छ होला?
सिम्पली अब बलिङ अलि अझै राम्रो गर्नु छ, अब आफ्नो म ब्याटिङ गर्न सक्छु, त्यो क्षमतालाई अझै राम्रो तरिकाले निखार्न सक्यो भने अवश्य खेल्छु चाँडै।
अब।
नरेन, फर्स्ट म्याचमै 5 विकेट लिनुभएको छ होइन, अब चाहिँ यसले तपाईँलाई मोटिभेट दिन्छ कि अरू गेमको लागि चाहिँ अझ मैले अझ राम्रो गर्नुपर्छ भन्ने प्रेसर छ तपाईँलाई, के हुन्छ यसमा?
मोटिभेट त मिल्छ तर प्रेसर चाहिँ छैन, किनकि राम्रो त गर्नु छ हर म्याचमा।
Thank you.
Thank you.
Thank you.